अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान एक साताभित्र वार्तामा नफर्किएमा इरानका विद्युतीय केन्द्र र पुलहरूमा सैन्य आक्रमण गर्ने चेतावनी दिएका छन्। ट्रम्पको यो चेतावनीसँगै अब मध्यपूर्व क्षेत्र र पश्चिम एसियामा युद्धको झल्को देखिन थालेको छ, किनभने उनले फक्स न्युजसँगको एउटा अन्तर्वार्तामा इरान यदि वार्तामा फर्किएन भने अर्को सातादेखि इरानका विद्युत केन्द्र र पुलहरूमा सैन्य आक्रमण गरिने बताएका छन्। यो ट्रम्पको भनाइ आफैमा एउटा युद्धको दृश्य पनि हो भन्न सकिन्छ, किनभने एउटा शान्तिको लयमा फर्किसकेका अमेरिका र इरान फेरि युद्धको नजिक पुग्न लागेको आभास भएको छ। योसँग सम्बन्धित म एउटा संक्षिप्त जानकारी यहाँहरू समक्ष राख्न गइरहेको छु। नमस्कार, म जीएन शर्मा। 40 दिनसम्म चलेको इरान अमेरिकाको युद्ध, इजरायल पनि त्यसमा सहभागी भएको थियो। पछिल्ला समयमा भएका वार्ताका विषयमा हामी सबै जानकार नै छौँ र पछिल्लो समयमा इरान र अमेरिका बीच एउटा सन्धि भनौँ न, एउटा सम्झौता विशेषता हुने र त्यो सम्झौतामा हस्ताक्षर हुने तयारी भइरहेका बेलामा फेरि युद्धका यी दृश्यहरू देखिनु पर्ने अवस्था आएको छ। किनभने राष्ट्रपति ट्रम्पको भनाइलाई नै लिने हो भने इरान वार्तामा फर्केन भने अर्को सातादेखि इरानका विद्युतीय केन्द्र र पुलहरूमा सैन्य आक्रमण गरिने उनले चेतावनी दिएका छन्। योसँग सम्बन्धित एउटा जानकारी म यहाँहरू समक्ष राख्न गइरहेको छु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान वार्तामा नफर्किए अर्को सातादेखि त्यहाँका पुल र विद्युत केन्द्रहरूलाई निशाना बनाएर सैन्य आक्रमण गरिने चेतावनी दिएका छन्। अमेरिका र इरानबीच लगातार चौथो दिनसम्म हवाई तथा क्षेप्यास्त्र आक्रमण जारी रहेका बेला फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले इरानलाई कडा सन्देश दिएका हुन्। उनले कूटनीतिक वार्तामा फर्किन इरानलाई अन्तिम अवसर दिएको भन्दै त्यस्तो नभए नागरिक पूर्वाधार समेत निशानामा पर्न सक्ने ट्रम्पले संकेत गरेका छन्। ट्रम्पले भने अर्को हप्ता उनीहरूका लागि अवस्था निकै खराब हुनेछ। यदि उनीहरू वार्ताको टेबलमा आएनन् भने हामी उनीहरूका सबै विद्युत केन्द्र र पुलहरू ध्वस्त पारिदिन्छौँ। उनले अमेरिकी वार्ताकारहरूले इरानी पक्षलाई सम्झौता गर, नत्र केही पनि बाँकी रहने छैन भन्ने स्पष्ट सन्देश पठाइसकेको पनि दावी गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार यसअघि ट्रम्प प्रशासनले हर्मुज जलडमरू मध्यबाट हुने सबै कार्गो ढुवानीमा 20% शुल्क लगाउने घोषणा गरेको थियो, तर व्यापक अन्तर्राष्ट्रिय प्रतिक्रिया र खाडी राष्ट्रहरूसँग भएको छलफलपछि उक्त योजना फिर्ता लिएको छ। यसको सट्टा व्यापार तथा लगानी साझेदारीलाई प्राथमिकता दिने ट्रम्पले बताएका छन्। यद्यपि अमेरिकाले इरानी बन्दरगाहहरूमा पुनः नाकाबन्दी सुरु गरेपछि क्षेत्रीय तनाव अझ बढेको छ। अमेरिकी कदमको जवाफमा इरानले पनि सैन्य गतिविधि तीव्र बनाएको छ। दुवै पक्षबीच आक्रमण र प्रतिआक्रमण जारी रहँदा मध्यपूर्वको सुरक्षा अवस्था थप जटिल बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको पछिल्लो चेतावनीले अन्तर्राष्ट्रिय मानवीय कानुन सम्बन्धी बहस पनि पुनः चर्काएको छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुख भोल्कर टर्कले यसअघि नै नागरिक पूर्वाधारलाई जानी जानी निशाना बनाउने कार्य अन्तर्राष्ट्रिय कानुन विपरीत हुने र त्यस्तो आक्रमण युद्ध अपराधको दायरामा पर्न सक्ने बताएका थिए। 1949को जेनेवा महासन्धिले पनि नागरिक जीवनका लागि अत्यावश्यक संरचनामाथि आक्रमण गर्न निषेध गरेको छ। यसैबीच हर्मुज जलडमरू मध्य वरपरको तनावका कारण विश्व ऊर्जा बजार प्रभावित भएको छ। विश्वको करिब पाँचौं भाग तेल ओसार पसार हुने यस समुद्री मार्गमा असुरक्षा बढेपछि कच्चा तेलको मूल्य उकालो लागेको छ भने ट्याङ्कहरूको आगमनमा पनि उल्लेखनीय असर परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेसम्म इरानले ट्रम्पको पछिल्लो चेतावनीबारे औपचारिक प्रतिक्रिया सार्वजनिक गरेको छैन, तर अन्तर्राष्ट्रिय समुदायले युद्ध थप फैलिन नदिन तत्काल कूटनैतिक वार्ता पुनः सुरु गर्न दुवै पक्षलाई आग्रह गरेका छन्। राष्ट्रपति ट्रम्पको यो भनाइ आइसकेपछि अन्तर्राष्ट्रिय समुदायले पुनः दुवै पक्षलाई वार्ताका लागि आह्वान गरेका छन् र राष्ट्रपति डोनाल्ड ट्रम्पले एक साताको भनौँ न एउटा समय दिएका छन्। यदि इरान वार्ताको टेबलमा आएन भने त्यहाँका विद्युत केन्द्र र पुलहरूमा सैन्य आक्रमण गरिने ट्रम्पको चेतावनी छ। अब यो आक्रमण गर्न कति मिल्ने हो कि होइन यो नागरिक पूर्वाधारका क्षेत्रहरूमा, अब यो राष्ट्रपति ट्रम्पले र विश्व समुदायले नै पनि यो विषयमा बुझ्नुपर्ने कुरा हो। खैर जे होस्, मैले यहाँहरू समक्ष राष्ट्रपति ट्रम्पले इरानलाई दिएको यो चेतावनीका विषयमा संक्षिप्त जानकारी गराएँ। हस्।